नमस्कार, मेरो नाम तेज राम हो। मेरो घर बारा जिल्ला देवताल गाउँपालिका हो। आज मैले भन्नुपर्ने कुरा बाध्यात्मक कुरा भएको छ। त्यो बाध्यताले गर्दा आज म यो कुरा भन्न गइरहेको छु मिडियाका साथीहरूसँग। अहिलेको सरकार जुन गठन भएको छ, नेपालको सबैभन्दा ठुल्ठुला दल मिलेर जुन सरकार गठन गरिएको छ, यो सरकारले दलित अधिकारको बारेमा, दलित समावेशीको समानुपातिकको बारेमा के कस्तो कार्यविधि गरिरहेको छ, यही विषयमा म आज यो मिडिया मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई जुन मौलिक हक 24मा जुन दिएको छ अधिकार, समानपूर्वक बाँच्ने अधिकार, यो अधिकार हामीलाई पूर्ण रूपमा हामीले पाएको छु कि छैन, यो सरकारले ध्यान दिनुपर्छ। यदि हामीले पाएको छु भने हाम्रो ठाउँ ठाउँमा यो देशमा दलितको अवस्था किन आज दिन प्रतिदिन न्यून भइरहेको छ, यो हामीले बुझ्न जरुरी छ। यो सरकारले पनि बुझ्न जरुरी छ। यो मौलिक हकको लागि जुन संविधानमा उल्लेख गरिएको छ समानपूर्वक बाँच्ने अधिकार, के यो सरकारले हामीलाई समानपूर्वक बाँच्ने अधिकार दिएको छ? यदि समानपूर्वक अधिकार दिएको छ भने यो देशमा 753 स्थानीय निकायमध्ये हाम्रो समुदायले कति स्थानीय निकाय पाएको छ? यो देशको 165 निर्वाचन क्षेत्रमध्ये हाम्रो समाजले कति निर्वाचन क्षेत्र पाएको छ? यो देशको 110 समानुपातिक प्रतिनिधित्व हुने गरी त्यसको जनसङ्ख्याको आधारमा 13.6% हुनुपर्ने लगभग लगभग हाम्रो यो देशमा जनसङ्ख्याको आधारमा कुनै पनि ठाउँमा प्रतिनिधित्व नभएको हामीले महसुस गरेका छौँ। आज यो प्रतिनिधित्वको लागि समानुपातिक जनसङ्ख्याको आधारमा समानुपातिकको लागि हामी लड्न र मर्न तयार भएका छौँ। आज यो देशभरका दलितहरू आन्दोलन गर्न, मर्न र सरकारलाई सचेत गराउन पनि आन्दोलन सुरु नै ठाउँ ठाउँमा गरिसकेको छ।
धारा 24 मा के के कुराहरू उल्लेख गरिएको छ? जस्तै तपाईँले भन्नुभयो सम्मानपूर्वक बाँच्ने अधिकार, अब त्यस अनुरूप तपाईँहरूलाई दिएको हक अधिकार स्थानीय तह वा प्रदेश सरकार वा केन्द्र सरकारले दिएको तपाईँहरूलाई किन महसुस भएन, के कारणले होला?
अब यो धारा 24 को जुन समानपूर्वक बाँच्ने अधिकार जुन संविधानमा उल्लेख छ, यो विषयमा सरकारले हामीलाई बाँच्ने अधिकार दिएको छैन, समानपूर्वक बाँच्ने अधिकार दिएको छैन। किन दिएको छैन भने यो देशको 165 निर्वाचन क्षेत्र 275 प्रतिनिधि सभामा यदि समानपूर्वक हामीलाई बाँच्ने अधिकार दिएको भए 13.6% जनसङ्ख्याको आधारमा कम्तीमा 35 देखि 38 जना हाम्रो सांसद हुनुपर्ने हुन्थ्यो। यो देशको 753 स्थानीय निकायमध्ये 13.6 ले गर्दा कम्तीमा 105 स्थानीय निकायको प्रतिनिधित्व दलित समुदायले गर्थ्यो। आज यो राजनीतिक कारणले हो कि नेताहरूको चालखेलले गर्दा हो, दलित समुदायलाई दिन प्रतिदिन पछाडि थिचिरहेको छ, मिचिरहेको छ। संविधान हामीले लागू गरे होइन, संविधान उहाँहरूले लागू गर्नुभएको छ, संविधानमा उल्लेख उहाँहरूले गर्नुभएको छ, तर कार्यान्वयन कसले रोकेको छ? यो देशमा अरू कसले रोकेको छ कार्यान्वयन गर्न? राजाले रोकेको छ कि जनताले रोकेको छ? दलितको अधिकारको सवालमा उहाँहरूले उठाउनु भएको छ, संविधानमा उल्लेख गर्नुभएको छ।
मन्त्रीमण्डलमा त दलितलाई दिएको छ कि छैन यसपालि? कस्तो अवस्था छ?
मन्त्रीमण्डलमा त अब जनसङ्ख्याको आधारमा 2 जना 3 जना हुनुपर्ने मन्त्रीमण्डलमा, तर अहिले तत्कालै हामीले काठमाडौँमा आन्दोलन गर्दाखेरि आवाज उठाउँदाखेरि एकजना राज्य मन्त्री सङ्घमा दिनुभएको छ जस्तो सुन्नमा आएको छ हामीलाई।
मध्य प्रदेशको यो हिसाबमा कतिवटा हुनुपर्ने तपाईँहरू?
अब मध्य प्रदेशको
एउटा पनि हटाएको छ कि छैन?
मध्य प्रदेशमा फुल मन्त्रीमा एउटा पनि दलित हटाएको छैन।
राज्यमा दिएको?
राज्यमा एकजना रजक हुनुहुन्छ, उहाँलाई दिएको छ।
अनि स्थानीय सरकारमा जुन तपाईँहरूले भन्नुभयो हामीलाई त्यो अधिकार अब बाँच्न पाउने जुन समान अधिकार छ, त्यस हिसाबले स्थानीय तहमा तपाईँहरूलाई अब त्यस्तो किसिमको सम्मान छ कि छैन?
स्थानीय निकायमा अहिलेको परिवेशमा स्थानीय सरकारले दलित समुदायलाई कुनै ठाउँमा अपेक्षा अनुसार अथवा समुदायलाई सम्बोधन गर्ने गरी कुनै न बजेट छ न कुनै समाजको प्रगति उन्नतिको लागि स्थानीय सरकारले काम गरेको छ।
सम्मानपूर्वक तपाईँ विगतको स्थानीय सरकारले के गरेको थियो तपाईँहरूको पालिकामा?
लगभग लगभग तपाईँको यो 72को संविधान पछिको जुन सरकार, यो 74को सरकारले पनि र यो 79को सरकारले पनि आजसम्म दलित समुदायको हकमा कहीँ कुनै ठाउँमा केही गरेको प्रमाण छैन।
देशमा सङ्घीयता आए पछाडि दलितहरूको लागि आवाज उठाउने तपाईँको दलित विभिन्न सङ्घ सङ्गठनहरू बेला बेलामा आवाज उठाइरहन्छ, तर यो आवाज दबिरहेको अवस्था किन यस्तो अवस्था किन सिर्जना भयो नेपालमा?
अब यो अवस्था आउनुको कारण र दलित समुदाय पछाडि पर्नुको कारण पनि रहेछ।
दलितका अगुवाहरू पनि दोषी छन् यसमा।
छ। यसमा अब हाम्रै दलितका अहिले 16 जना सांसदजीहरू हुनुहुन्छ। म 16 जना सांसदजीलाई भेटेको पनि छु। अहिलेको अवस्थामा यो देशका ठुला पार्टीहरूले मिलेर बनाइएको सरकारमा यो नेपाल देशमा एकजना निर्वाचित दलित प्रतिनिधिलाई पनि सरकारमा समावेश गरिएन र समानुपातिक र तपाईँको यो राष्ट्रिय सभाका नेताहरूलाई पनि मन्त्री बनाइयो, तर दलित समुदायका निर्वाचित सांसदलाई पनि मन्त्री बनाइएन। कारण के रहेछ भने हाम्रै समुदायका जुन नेताजीहरू हुनुहुन्छ उहाँहरू पनि पार्टीको दबावमा र पार्टीको नेताको यो झोलेको हिसाबले उहाँ हुनुहुन्छ। त्यो कारणले हाम्रो समुदायको समस्या आज त्यही ज्यूको त्यही छ।